सहकारीका पीडकहरूलाई, सहकारीका ठगहरूलाई पानी मुनि गएपनी छोड्नु हुदैन। हेर्नुहोस्, न्यायको विकल्प छैन साथीहरू, आकाशै खसे पनि न्याय हुनैपर्छ, न्यायको विकल्प छैन। तपाईँ चाहे मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नु, लाज छैन तपाईँहरूलाई यत्रो गरिबहरूको पैसा ठगेर सुशासनको कुरा गर्ने, म प्रधानमन्त्री बन्छु भनेर आफ्नो नाम प्रचारित गर्ने, कसरी बन्दो रहेछ हामी पनि हेरौँला, कसरी बन्दो रहेछ हामी पनि हेरौँला। यस देशका 70 लाख सहकारी पीडितहरू छन्। तपाईँहरूले चाहिँ के छ भने, तपाईँहरूले सहयोग गर्नुभयो भने, एकता देखाउनु भयो भने यी सारा सहकारी ठगहरू साराको जमानत जब्त हुनेवाला छ। यी सहकारी ठगहरूको जमानत जब्त गराउनै पर्छ। यिनीहरूलाई राजनीतिक रूपमा चाहिँ नेस्तनाबुद गर्नै पर्छ। यो हामी सबैको सङ्कल्प हुनुपर्छ। यो हाम्रो र म एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूको हरेक सङ्घर्षमा जहाँ तपाईँहरूको पसिना बग्नेछ त्यहाँ मेरो रगत बग्नेछ। यो म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु। तपाईँहरूको जहाँ जहाँ पसिना बग्नेछ त्यहाँ त्यहाँ म रगत बगाउन तयार छु। तपाईँहरूको न्यायको लागि, तपाईँहरूको न्यायको सुनिश्चितताको लागि, तपाईँहरूको रकम फिर्ताको लागि म जुनसुकै कदम चाल्न तयार छु। मेरा मित्र कुशलजी हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो लडाइँ तपाईँले धेरै ठुलो लडाइँ लड्नु भएको छ। नेपालको जनसङ्ख्याको 1/3 हिस्सा सहकारी पीडित छ। यो धेरै ठुलो लडाइँ हो। यो लडाइँमा म सधैँ तपाईँहरूको साथमा रहनेछु। एउटा चाहिँ पाब्लो नेरुदाको एउटा कविता छ इङ्ग्लिसको, म त्यसको दुई लाइन पढ्छु कि life will be hard, struggle will be hard, but my friend, I will always with you. जीवन कठिन छ, सङ्घर्ष कठिन हुनेछ, तर मेरा प्यारा मित्रहरू, म सधैँ तपाईँहरूको साथमा हुनेछु। तपाईँहरूको न्यायको लडाइँमा म सधैँ साथ रहनेछु।